सभापति शेरबहादुर देउवा यो देशमा 5 पटक प्रधानमन्त्री भइसक्नुभयो। 2052 साल, 2058 साल, 2061 साल, 2074 साल र 2078 साल। अब उहाँ छैठौं पटक प्रधानमन्त्री हुने जोखना हेरेर बसिराख्नु भएको छ र ज्योतिषीले उहाँलाई 7 पटक प्रधानमन्त्री हुने भविष्यवाणी गरेको हुनाले उहाँ यो देशको विकासको लागि, समृद्धिको लागि, नेपाली कांग्रेसको साख माथि बढाउन, नेपाली कांग्रेसलाई संगठनात्मक रूपमा अगाडि बढाउन, बीपीको सपना पूरा गर्न, गणेशमानजीको सपना पूरा गर्न, किशुनजीको सपना पूरा गर्न र प्रजातान्त्रिक समाजवादतर्फ मुलुकलाई अगाडि लैजान अथवा नेपालको संविधानले निर्धारण गरेको समाजवाद उन्मुख दिशामा यो देशलाई अगाडि बढाउनका लागि होइन कि ज्योतिषीले गरेको भविष्यवाणी साकार पार्न, अर्थात् सातौं पटकसम्म प्रधानमन्त्री भएर एउटा कीर्तिमान कायम गरेर, प्रधानमन्त्री भएर केही गरेर त होइन, तर प्रधानमन्त्री सात सात पटकसम्म एउटा लक्की सेभेन क्रिएट गरेर एउटा नेपालकै राजनीतिक क्षेत्रमा चाहिँ नेपालका प्रधानमन्त्रीहरू भीमसेन थापादेखि आज केपी शर्मा ओलीसम्मको जुन इतिहास छ, यो इतिहासमा एउटा अनौठो इतिहास कायम गरेर जाने एउटा जोखना हेरेर बसिराख्नु भएको छ शेरबहादुर देउवा। अब 2052 सालदेखि 2078 सालसम्म प्रधानमन्त्री भएर, अर्थात् अहिलेसम्म 5 चोटि प्रधानमन्त्री भएर शेरबहादुर देउवाले के गर्नुभयो त यो देशको लागि? त्यस्तो कुन चाहिँ ऐतिहासिक भूमिका निर्वाह गर्नुभयो, त्यस्तो कुन चाहिँ युगान्तकारी काम गर्नुभयो र यो देशलाई चाहिँ समृद्धितर्फ अगाडि बढाउन देउवाको यो पाँच पाँच पटकको प्रधानमन्त्रीत्व कालले के चाहिँ योगदान गर्यो भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। बरु देउवाको कार्यकालमा म पनि संसदीय रिपोर्टिङमा थिएँ। सुर सुरा सुन्दरी काण्डदेखि लिएर सत्ता समीकरणका अनेक काण्डदेखि लिएर हङकङ ब्याङ्ककदेखि लिएर पजेरो काण्डदेखि लिएर राष्ट्रघाती महाकाली सन्धि पारित गराउनेदेखि लिएर तपाईँको माओवादी जनयुद्धको प्रारम्भ समेत उहाँकै त्यो कालखण्डमा भएका छन् र नेपालको राजनीतिमा जे जति राजनीतिक भ्रष्टीकरण, विकृति, विसङ्गतिहरू जे जति भए इतिहास खोतल्ने हो भने अथवा मेरो पत्रकार मित्र हरिबहादुर थापाको रजगज भन्ने त्यो किताब पढ्ने हो भने भएभरका नचाहिने काम चाहिँ यही शेरबहादुर देउवाको प्रधानमन्त्रीको कालमा भएका छन्। भनेपछि आज हामी नेपाली जनताले के को लागि शेरबहादुर देउवालाई छैठौं पटक प्रधानमन्त्री बनाउने भन्ने एउटा नैतिक प्रश्न खडा भएको छ। तर हामी निरीह छौँ, किनभने यो संसदीय गणितको खेल हो, जसले गर्दा गणितीय आधारमा नेपाली कांग्रेस ठूलो दल छ, नेपाली कांग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवा छन्, नेपाली कांग्रेस सभापति पनि उनै छन् र एमाले समर्थन गर्दिन साथ शेरबहादुर देउवा अबको एक डेढ वर्षपछि छैठौं पटक प्रधानमन्त्री हुनेछन् र शेरबहादुर देउवा छैठौं पटक प्रधानमन्त्री हुँदा यो देशलाई चाहिँ केही फाइदा हुनेवाला छैन, लोकतन्त्रलाई त केही फाइदा हुनेवाला छैन, तर देउवाको व्यक्तित्वमा एउटा रेकर्ड कायम हुनेछ कि उनी छैठौं पटक प्रधानमन्त्री भए, त्यसपछि सातौं पटक अर्थात् ज्योतिषीको भविष्यवाणी पूरा गर्ने एउटा आधार तयार हुनेछ। भनेपछि नितान्त प्रधानमन्त्री हुनकै लागि, प्रधानमन्त्री भएर देशको सेवा गर्ने, जनताको सेवा गर्ने होइन, मुलुकको बृहत्तर हित गर्ने होइन, बस नितान्त निजी अभिष्ट प्रधानमन्त्री नै बन्ने का लागि नेपाली कांग्रेस अहिले देउवाको बन्दगी भएको छ। अर्थात् नेपाली कांग्रेस जस्तो बीपी कोइरालाले बनाएको, गणेशमान सिंहले बनाएको, सुवर्ण शमशेरले बनाएको, सूर्यप्रसाद उपाध्यायले बनाएको, किशुनजीले बनाएको, यो महान समाजवादीहरूले बनाएको नेपाली कांग्रेस पार्टी अहिले राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेसको औचित्य के साबित भइरहेछ भन्दाखेरि के को लागि कांग्रेस अहिले एक्टिभ छ, नेपाली कांग्रेसको राष्ट्रिय राजनीतिमा उपादेयता के छ त भन्दाखेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने त्यो पनि प्रतीक्षा गरिरहेको छ। केपी शर्मा ओलीले इमान्दारितापूर्वक सत्ता हस्तान्तरण गरेछन् भने एक डेढ वर्षपछि शेरबहादुर देउवालाई छैठौं पटक प्रधानमन्त्री बनाउने भनेर मानिसहरू, कांग्रेसजनहरू कुरेर बसिरहेका छन्। अर्थात् नेपाली कांग्रेसको उद्देश्य कुनै बेला के हुन्थ्यो? राणा शासन ढाल्ने हुन्थ्यो, भद्र अवज्ञा आन्दोलन हुन्थ्यो, 36 सालको जनमत संग्रह हुन्थ्यो, 46 सालको जनआन्दोलन हुन्थ्यो, नेपाली काङ्ग्रेसको उद्देश्य बहुदलीय स्थापना हुन्थ्यो, गणतन्त्र स्थापना हुन्थ्यो, प्रतिनिधि सभा पुनर्स्थापना हुन्थ्यो। अहिले नेपाली काङ्ग्रेसको उद्देश्य के छ थाहा छ? खुम्चिएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने। ल हेर्नुहोस् त, काङ्ग्रेस कहाँ गयो? काङ्ग्रेस सड्यो, काङ्ग्रेस पतित भयो र कोमिन्ताङ पार्टी चाहिँ काङ्ग्रेस, चीनको कोमिन्ताङ पार्टी चाहिँ र नेपालको प्रजा परिषद चाहिँ काङ्ग्रेस पत्ता साफ हुने एउटा स्थितिमा पुगिसक्यो। कुन व्यक्तिले यो देशमा 5-5 पटक प्रधानमन्त्री भएर केही लचार पाटो लाउन सकेनन्, उल्टो राजनीतिक भ्रष्टीकरण मौलायो, लोकतन्त्र सङ्कटमा पर्यो, माघ 19 को कदम चालियो र जुन व्यक्तिलाई पूर्व राजा ज्ञानेन्द्रले असक्षम भने र राष्ट्रिय राजनीतिमा पनि जुन व्यक्ति असक्षम नै पहिचान बोकेर बसिरहेका छन्, ती व्यक्तिलाई छैठौं पटक प्रधानमन्त्री बनाउन को प्रतीक्षारत छ भन्दा नेपाली काङ्ग्रेस। ल हेर्नुहोस् त, काङ्ग्रेसको औकात कहाँ पुग्यो, हैसियत कहाँ पुग्यो। अब अर्को कुरा हेरौँ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2065 सालमा, 2073 सालमा र 2079 सालमा तीनचोटि प्रधानमन्त्री भइसकेका छन्। उनले पनि खासै केही गरेनन् प्रधानमन्त्री भएर, तर उनी फेरि पनि चौथो पटक प्रधानमन्त्री हुन अग्रसर छन् र भनिरहेका छन् अब यो सरकार चाहिँ ढल्नेवाला छ, ओली सरकार, नयाँ वर्षमा नयाँ सरकार हुनेछ भनेर, मसँग जादुई नम्बर छ भनेर यिनी चाहिँ भिडिरहेछन् फेरि प्रधानमन्त्री हुने अभिष्टका साथ। केपी शर्मा ओलीको कुरा हेरौँ, 2072 सालमा, 2074 सालमा र 2078 सालमा गरेर यिनी अहिलेसम्म 3 पटक प्रधानमन्त्री भएर अहिले यिनको चौथो प्रधानमन्त्रीको काल चलिरहेको छ केपी शर्मा ओलीको। अब यिनको यसो चालामाला बुझ्दाखेरि यिनले सहजै देउवालाई चाहिँ प्रधानमन्त्री पद हस्तान्तरण गर्ने सम्भावना छैन। यिनी अब आजीवन प्रधानमन्त्री हुन पाए हुन्थ्यो, आजीवन पार्टी अध्यक्ष हुन पाए भन्ने हिसाबले बसिरहेका छन्। मैले नबुझेको कुरा, शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भए, प्रचण्ड 3 पटक प्रधानमन्त्री भए, केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री भए र यो हाम्रो सत्ताको म्युजिकल चेयर यिनै तीन नेताको पेरिफेरीमा घुमिरहेको छ र नेपाली जनता र यी दलका पार्टीहरू पनि यिनै तीन दलको वरिपरि घुमिरहेका छन्। र अमरेश कुमार सिंहले भनिरहेको नेतातन्त्र भनेको यही नै हो, जुन नेतातन्त्रमा जनतालाई कुनै राहत छैन, कुनै फलिफाप छैन, यी नेताका आउरे बाउरे आसेपासे मोटाउने काम भइरहेको छ र पालै पालो एउटा भ्रष्ट सिन्डिकेट, देउवापछि ओली, ओलीपछि प्रचण्ड, प्रचण्डपछि देउवा, यो चलिरहेको छ। त्यसैले अब आउने 2084 को निर्वाचनमा यो म्युजिकल चेयरलाई बारीको पाटामा लगेर फाल्नुपर्छ, हनुमन्तेमा लगेर फाल्नुपर्छ र नयाँ फ्रेस अनुहारलाई सत्तामा विराजमान गराउनुपर्छ भन्ने कुसुम बिन्दासको आग्रह छ। किनभने यी तीन नेताले पटक पटक प्रधानमन्त्री भएर देश र जनतालाई दुःख दिने बाहेक कुनै युगान्तकारी काम गर्न सकेनन् भन्दै आजको बिग टकबाट बिदा चाहन्छु। नमस्कार।